नमस्कार, मैले 2 वर्षदेखि E7 भिजामा मेन पावरबाटै कोरिया जान पाउने भनेको थिएँ, त्यो चाहिँ अब पाउने भयो। यो कति कमाइ हुन्छ, कसरी जाने, कति समय लाग्छ भनेर धेरै खालका भिडियो बनाइयो। आज चाहिँ यो एकदमै निचोडमा यो भिडियो अन्तिमसम्म हेर्नु होला। जो जो साथीहरूले भिडियो हेरिरहनु भएको छ साथीहरूले मेरो युट्युबमा चाहिँ सब्सक्राइब गरिदिनु होला। जुन चाहिँ अब कोरियामा रहेको नेपाली दूतावासले चाहिँ अब मागपत्र प्रमाणीकरण गर्नेछ। मेन पावर, सबै मेन पावरले तपाईँको नेपालमा 1050वटा मेन पावर छन्, ती सबै मेन पावरले कोरियाबाट डिमान्ड ल्यायो भने E7 visa र इपिएस जुँदैन भने ढ्याक ढ्याक चाहिँ माग प्रमाणीकरण गरिदिन्छ। यसका लागि चाहिँ पहिले नैदेखि ठुलो विवाद हुँदै आएको थियो, इपिएस के हुन्छ, रोकिन्छ कि बर्बाद हुन्छ कि भन्दै। E7 र इपिएस फरक हो। E7 भनेको भाषा र सिप जानेका कामदार जान पाए, तपाईँको इपिएस भनेको चाहिँ तपाईँको भाषा मात्रै जानेको, सिप चाहिँ त्यस्तो खासै जान्न परेन। त्यहीँ गएपछि पनि 2-3 दिन तालिम दिन्छ, यहाँ चाहिँ 7 दिन अभिमुखीकरण तालिममा नै सिकाउँछ। अब तपाईँहरूले सोच्नु होला यो कसरी हुन्छ, कहाँ जाने भन्दाखेरि सबै मैले भनिहालेँ 1050वटा मेन पावर अहिले नेपालमा चाहिँ रनमा छन् भनेको विदेश पठाइरहेका छन्। ती सबै मेन पावरहरूले डिमान्ड ल्यायो भनेदेखि दूतावासले मागपत्र प्रमाणीकरण गर्छ र तपाईँ जान पाउनुहुन्छ। जसरी दूतावासले मागपत्र प्रमाणीकरण गरिसकेपछि थोरैमा पनि 15 दिनको सूचना निकालेर चाहिँ तपाईँको उसमा चाहिँ राष्ट्रिय दैनिकमा निकाल्नुपर्छ। त्यस पछाडि मात्रै चाहिँ विदेश कोरियामा काम गर्न मेन पावरबाट जान पाइन्छ। अब यसका लागि चाहिँ कति पैसा लाग्छ भन्नु होला। कार्यविधिमा रहेको व्यवस्था चाहिँ इपिएस भन्दा नबढ्ने गरी भनेको छ। इपिएसको सबै खर्च जोड्दाखेरि हिसाब गर्दाखेरि 1,06,000 आउँछ भनेको। मैले इपिएस शाखाका निर्देशकसँग कुरा गर्दा चाहिँ, प्रेम कुमार राईसँग कुरा गर्दा चाहिँ उहाँले चाहिँ करिब करिब 1.5 लाख हो सर भन्नुभयो। भने यो चाहिँ यो E7 visa खुल्ला भएको भनेर श्रम मन्त्रालयका प्रवक्ता डन्नुराज घिमिरेले चाहिँ अब खुल्ला भयो मागपत्र प्रमाणी, अब जति चाहिँ मेन पावरले डिमान्ड ल्याउँछ त्यो झ्याप झ्याप ऊ हुन्छ, छाप लाग्छ र यहाँबाट लान पाउँछन् भनेर भनेको छ। यसका लागि चाहिँ तपाईँहरूले अहिले नआत्तिनु होला, पैसा नबुझाउनु होला। धेरै साथीहरूले पैसा बुझाएँ भनेर विरोध बिजोग छ, त्यसरी पैसा कहीँ कसैलाई नबुझाउनु होला। त्यसरी पैसा भने खुल्न पऱ्यो नि त प्रक्रिया। यो देशमा सबैभन्दा ठग्नका लागि सहिलो चाहिँ म विदेशमा पठाइदिन्छु भनेर छ। फेरि म आफू पनि विदेश पठाउने मान्छे होइन है। तपाईँहरूले फेरि यो भिडियो हेर्नु होला, मलाई मेसेज गर्नु होला, धेरै साथीहरूले गर्नु। म चाहिँ मेन पावर व्यवसायी पनि होइन, एजेन्ट पनि होइन, केही पनि होइन। मसँगबाट अपेक्षै नगर्नु होला तपाईँहरूले। धेरै साथीहरूले भन्नु भएको छ म पेसाले पत्रकारिता गर्छु, सँगै मैले समाचार लेखेको त्यही विषयलाई चाहिँ मैले भिडियोमा कन्भर्ट गरिरहेको हो। त्यही भएका कारणले साथीहरूले अलि बढी यो विषयमा चाहिँ ध्यान दिनु होला। र यो अहिले नै पनि मागपत्र प्रमाणीकरण भएर आउनु पर्यो, खुलो बल्ल खुलिसक्यो होइन। अब कोरियामा रहेको नेपाली दूतावासले चाहिँ मेन पावरले ल्याएको डिमान्ड चाहिँ एप्रुभ गर्छन्, एप्रुभ गरिसकेपछि मात्रै हुन्छ। यो चाहिँ जस्तै इपिएस चाहिँ G2G हो भने यो चाहिँ B2B हो। G2G भनेको चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट। इपिएस चाहिँ कोरियाको सरकारले कोटा तोक्छ, यहाँको इपिएस शाखाले अथवा नेपाल सरकारले कोटा खुलाउँछ, त्यसरी जान पाइन्छ। यो भनेको चाहिँ मेन पावरले तपाईँको 20,000, 50,000, 1 लाख, 2 लाख जतिको डिमान्ड ल्यायो भने पनि त्यो राजदूतावासले, कोरियामा रहेको नेपाली राजदूतावासले यो चाहिँ यो ठिक हो, इपिएससँग जुट्दैन भनेर ड्याममा छाप लगाइदिन्छ, तपाईँ जान पाउनुहुन्छ। सामान्यभन्दा सामान्य सिपको पनि छ। यो भिडियो जतिजना साथीहरूले हेर्नुभयो, हेरिसकेपछि चाहिँ यो सट्ट सब्सक्राइब ट्याग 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 गर्नु होला। यस्तै भिडियो बनाउँछु। धन्यवाद।